महानुभावहरू, हामी यति बेला नेपाल र भारतको सीमावर्ती क्षेत्र पशुपति नगरमा छौँ र हामी पशुपति नगरदेखि दार्जिलिङसम्मको यात्रा तपाईँलाई गराउने प्रयास गरिरहेका छौँ। र यो जुन दृश्य तपाईँ देखिराख्नु भएको छ, यो हो नेपाल र भारतको इलामको सीमावर्ती क्षेत्र। यो गेट तपाईँले देखिराख्नु भएको छ र यहाँबाट नेपाल र भारतको सिमाना प्रारम्भ हुन्छ, भारतको सिमाना प्रारम्भ हुन्छ। दर्शक महानुभावहरू, हामी यति बेला दार्जिलिङको यात्राको क्रममा छौँ। यहाँ पनि तपाईँ दृश्यमा देखिराख्नु भएको छ, बादल लागेको छ, हुस्से लागेको छ, अँध्यारो छ। हामी दार्जिलिङतर्फ अगाडि बढिरहेका छौँ र यहाँको विशेष जानकारी हामीलाई जसले यातायातमा साथ दिइराख्नु भएको छ उहाँसँग कुरा गर्छौँ। जस्तो यहाँबाट अगाडिको बारेमा केही जानकारी गराइदिनुहोस् न।
हजुर, अब यो जुन बोर्डर अहिले देख्नुभयो नि तपाईँहरूले, यहाँदेखि तपाईँको 5 किलोमिटर माथिसम्म चाहिँ सिमाना, नेपाल र इन्डियाको सिमाना नै छ।
हजुर।
त्यो जग्गाको नामै सिमाना हो क्या तपाईँको।
हजुर हजुर।
आधा नेपाल पर्छ र आधा इन्डिया पर्छ।
हजुर हजुर।
र यो बिचमा सशस्त्रहरू पनि बसेको छ, इन्डियन आर्मीहरू हुन्छ नि तपाईँको बोर्डरमा बस्नेहरू। र लास्ट
जस्तो यहाँको क्लाइमेटको कुरा गरौँ होइन, यहाँ त अहिले त असार साउनको बेला छ, वर्षाको बेला छ र पनि एकदमै चिसो छ यहाँ।
ज्यू ज्यू चिसो छ तपाईँको। यस्तो हो, यहाँनिर प्रायः जस्तो चिसो नै हुन्छ क्या। दिन खोलिने भनेको यहाँनिर तपाईँको यो अक्टोबर नोभेम्बर दसैँ तिहारको टाइममा हो, अलिकति दसैँ तिहारमा खुल्ला हुन्छ, होइन भने तपाईँको प्रायः जस्तो फगी नै फगी खालि हो क्या तपाईँको। र विन्टरको टाइममा चाहिँ माइनसमा आउँछ बेलुका टेम्परेचर क्या तपाईँको, पुरै आइस हुन्छ पुरै।
हजुर हजुर। जस्तो अब भनिदिनुहोस् कि हामी त भर्खरै मात्रै बोर्डर एरिया क्रस गरेर आएको छौँ। यहाँदेखि जस्तो पशुपति नगरको जुन गेट छ नि, यहाँदेखि दार्जिलिङसम्मको कुल डिस्टेन्स कति हो?
हजुर हजुर,
कति किलोमिटर?
तपाईँको फुल डिस्टेन्स तपाईँको 36 किलोमिटर, 36 किलोमिटर पर्छ।
36 किलोमिटर छ।
हजुर, 36।
जस्तो अब यहाँ कुन समयमा मान्छेहरूको बढी चाप हुन्छ? जस्तो अब तपाईँहरू त यही रुटमा कुदिराख्नु भएको हुन्छ।
हजुर हजुर, यो दार्जिलिङमा तपाईँको सिजन टुरिस्ट आउने टाइम चाहिँ तपाईँको मार्च अप्रेलको टाइम हुन्छ नि, जब प्लेन साइडमा गर्मी बढ्छ तब स्कुलहरू छुट्टी हुन्छ नि, तब टुरिस्टहरू चाहिँ यहाँ छुट्टी मनाउनु आउँछ, यसो चिसो फिल गर्नु लागि क्या।
हजुर हजुर। जस्तो तपाईँको घर पनि दार्जिलिङ होइन, यसलाई त अब एउटा साँच्चै भन्ने हो भने एउटा साँच्चै नै सभ्य नेपालीहरू बस्ने ठाउँ भन्ने गरिन्छ होइन।
हजुर हजुर, दार्जिलिङ। हजुर हजुर,
जस्तो दार्जिलिङमा त्यस्तो के छ र के को लागि आउँछन् होला मान्छेहरू, केही जानकारी गराइदिनुहोस् न हामीलाई।
दार्जिलिङमा तपाईँको टुरिस्टहरू आउने भनेको मेन चाहिँ तपाईँको ट्रिपल टीले चल्छ भन्छ होइन तपाईँको। टी हुन्छ नि, लेटर टी, ट्रिपल टी।
हजुर।
जस्तै फर्स्ट टी भयो तपाईँको दार्जिलिङ टी चियापत्ती, र सेकेन्ड टी भयो टुरिज्म, र थर्ड टी चाहिँ भयो तपाईँको यो टाइगर हिल भन्छ, जसमा चाहिँ तपाईँले बिहान सनराइजको भ्यू एकदमै मजाले देख्नुहुन्छ।
या।
त्यो ट्रिपल टीले गर्दा एकदम मजाले चल्छ यो दार्जिलिङ चाहिँ।
दर्शक महानुभावहरू, हामी दार्जिलिङ जाने यात्रामा छौँ र यहाँ केही सीमा स्तम्भहरू छन् र यहाँ कस्तो रहेको छ इन्डिया अनि नेपालको सीमा क्षेत्र, यसको विषयमा यहाँ हामी तपाईँहरूलाई जानकारी गराउँदैछौँ। दर्शक महानुभावहरू, यो सीमा स्तम्भ हो। यसले यो क्षेत्र नेपालको क्षेत्र हो र यो भारतको क्षेत्र हो, यसले निर्धारण गरेको छ होइन छिरिङ भाइ? जस्तो यो यस्ता कुराहरू छन् नि, यो कतिसम्म अब हामी भेट्छौँ? यो चाहिँ टोटल्ली बाटोको एरिया अथवा यो बाटोभन्दा लेफ्टको एरियाहरू के हो?
हजुर, तपाईँको यहाँदेखि यता लेफ्ट साइड चाहिँ तपाईँको नेपाल पर्छ। यता आएर हेर्दा पनि हुन्छ, यहाँ नेपाल लेखेको छ नि तपाईँको।
यहाँनिर दर्शक महानुभावहरू हेर्न सक्नुहुन्छ, यहाँ भारत लेखिएको छ, 70 र ब्राकेटभित्र C2 भनेर लेखिएको छ। त्यसै गरेर यतापट्टिमा पनि त्यही छ, जो चाहिँ नेपालको क्षेत्र हो। यो तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ, यहाँ 71 C2 भनेर लेखिएको छ र यहाँ नेपाल भनेर लेखिएको छ। यो चाहिँ हामी पशुपति नगरको नाकाबाट अगाडि बढिसकेपछि लगभग छिरिङ भाइ 4-5 किलोमिटर आयौँ।
4 किलोमिटर।
4 किलोमिटरको सीमामा हामी आइपुग्दाखेरि हामीले एउटा यस्तो स्तम्भ भेट्यौँ। यो चाहिँ नेपाल अनि भारतको एउटा सीमा स्तम्भ हो। दर्शक महानुभावहरू, हामी तपाईँलाई नेपालको पशुपति नगर क्षेत्र र भारतको सीमा क्षेत्रहरूको बारेमा जानकारी गराउँदै तपाईँलाई हामी दार्जिलिङसम्मको यात्रा गराउँदैछौँ। यो चाहिँ यो जङ्गे पिलर हो। यहाँबाट अब नेपाल र भारतको सिमाना सकिएको छ। जुन ठाउँमा उभिएर म बोलिरहेको छु यो अहिलेसम्म नेपालको सीमा हो र यहाँबाट यतापट्टिको घरहरू छन्, तपाईँ देखिराख्नु भएको छ। यो नेपालमा अवस्थित घरहरू हुन्। र अब भने हामीले जब यो सिमाना हामी कट्दैछौँ, यहाँदेखि उता अब दार्जिलिङको यात्रा सुरु हुन्छ, दार्जिलिङतर्फ। र पहिलो डेस्टिनेसन घुम भन्ने ठाउँ हो, बोर्डमा छ, तपाईँ देखिराख्नु भएको छ घुम। अब 16 किलोमिटर अनि दार्जिलिङ 24 किलोमिटर यो क्षेत्रबाट। छिरिङ भाइले हामीलाई डेस्टिनेसनतर्फ लाँदै हुनुहुन्छ। ओके, आउनुहोस् जाउँ घुमतर्फ र घुम हुँदै दार्जिलिङतर्फ। Let's go. हामी तपाईँलाई दार्जिलिङको यात्रा गरिरहेका छौँ। यति बेला हामी घुम भन्ने ठाउँमा छौँ होइन छिरिङ भाइ? यसलाई किन घुम भनिएको?
यो चाहिँ तपाईँको एक्चुअलमा नेपाल आउनुको लागि चाहिँ हामी यस्तो घुम्नु पऱ्यो क्या। यो दार्जिलिङ जाने यो यता देख्नु भइरहेछ, यो सिधै सिलगढी जाने हो। र हामीले नेपाल आउँदा चाहिँ यु टर्न ल्याउनुपर्छ क्या, त्यसले गर्दा चाहिँ घुम्नु पऱ्यो, त्यसले गर्दा घुम राखेको छ क्या।
वन्डरफुल। किनकि थाहा पाइहाल्नुभयो, जस्तो यहाँ यो हामी जुन बाटोबाट अगाडि बढिरहेका छौँ यो बाटो चाहिँ नेपालको बाटो पर्यो र यहाँबाट हामी दार्जिलिङतर्फ टर्न हुन्छौँ र यो बाटो भनेको चाहिँ सिक्किम अनि सिलगढी जाने बाटो हो। र यसलाई जस्तो यहाँबाट नेपालतिर टर्न हुनुपर्ने भएको हुनाले घुम भन्ने एउटा ठाउँको नाम रहेको हो। र यहाँबाट बोर्डमा देखिरहेका छौँ 8 किलोमिटरको दूरीमा हामी दार्जिलिङ पुग्छौँ र यो रेलवे स्टेसन हो। अब हामी 8 किलोमिटरको यात्रापछि हामी डेस्टिनेसनमा पुग्छौँ, अर्थात् हामी दार्जिलिङ पुग्छौँ। केही अगाडि हामी तपाईँलाई लगिरहेका छौँ। अझ यो ठाउँको विशेषतालाई हामी प्रश्न पार्न खोजिरहेका छौँ दर्शक महानुभावहरू। यो ठाउँलाई किन घुम भनियो? जस्तो बोर्डमा देख्न सक्नुहुन्छ, दार्जिलिङ यतापट्टि टर्न हुन्छ। हामी दार्जिलिङको यात्राको क्रममा छौँ र अब हामी यो घुम भन्ने ठाउँबाट 8 किलोमिटरको यात्रा गरिसके पछाडि हामी दार्जिलिङ पुग्छौँ। र यो एरोमा दोस्रोमा देखाएको छ सिलगढी, जुन 75 किलोमिटरको डिस्टेन्स छ र अगाडिपट्टिको बाटो, जुन बाटो तपाईँलाई हामी देखाइरहेका छौँ, यो बाटो हुँदै हामी सिलगढीतर्फ जान सक्छौँ। त्यस्तै गरेर बागडुग्रा भनेर यहाँ अर्को लेखिएको छ, 82 km भनेर लेखेको छ, एयरपोर्ट छ त्यहाँ, त्यो कुरालाई पनि इङ्कित गरेर त्यसको पनि बाटो यतापट्टि हो भन्ने हिसाबले देखाइएको छ। जस्तो नेपाली भाषामा घुम्नुको अर्थ फिर्नु अथवा एउटा टर्न लिनु भन्ने हुन्छ र त्यसैको आधारमा हुनसक्छ दर्शक महानुभावहरू यसलाई घुम भनिएको। यसको विशेषता नै यही हो। हामी रेलवे स्टेसनमा छौँ। अब हामी तपाईँलाई यो टर्न हुँदै तपाईँलाई हामी फेरि पनि तपाईँलाई दार्जिलिङको यात्रा गराउने क्रममा छौँ। अब हामी त्यतातर्फ अगाडि बढिसकेका छौँ र घुम किन भनेको, जसरी हामी टर्न लिइरहेका छौँ यसैलाई नेपाली ठेट भाषामा घुम्नु अथवा अर्कोतर्फ मोडिनु भन्ने अर्थ लाग्छ। यस अर्थमा पनि यसलाई घुम भनिएको हो। यसको एउटा प्रचलित कुरा यही नै हो दर्शकवृन्द। सिलगढीतिर घुम अथवा भन्ने कुरो होइन,
घुम किन भनेको यहाँ लेखिदिएको छ क्या तपाईँको।
Ghum means gravel shaped village. This is the place where one has to make U-turn Ghum to head for Nepal. Ghum is said to owe its origin to this. त्यही कारण नेपालको लागि नै उयो गर्नु। यसको अल्टिट्युड चाहिँ तपाईँको 7407 फिट छ रेलवे स्टेसनको। हाइएस्ट हो यो एसियामा तपाईँको, हाइएस्ट हो।
एसियाको सबभन्दा हाइएस्ट। ओके, एसियाको सबैभन्दा उच्च ठाउँमा रहेको रेलवे स्टेसन हो जुन घुममा छ। यो विषयमा हामीलाई छिरिङ भाइले पनि जानकारी गराउनु भयो र बोर्डमा पनि तपाईँले हेर्नुभयो। हामी अब दार्जिलिङको यात्रामा छौँ। दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई दार्जिलिङका त्यस्ता महत्त्वपूर्ण क्षेत्रहरू देखाइरहेका छौँ। यति बेला हामी दार्जिलिङ हिमालय रेलवेको स्टेसनमा छौँ र यो रेलवे सेवा दक्षिण एसियाकै एउटा पहाडी अथवा उच्च क्षेत्रमा रहेको रेलवे स्टेसन हो र यहाँबाट हिमालय रेलवे सेवा प्रारम्भ भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ। यो हिमालय रेलवे स्टेसन हो। दर्शक महानुभाव, अब हामी तपाईँलाई हिमालय रेलवे स्टेसन कस्तो छ त्यो देखाउँदैछौँ, आउनुहोस्। दर्शक महानुभाव, हामी तपाईँलाई दार्जिलिङ घुमाइरहेका छौँ र दार्जिलिङको दृश्य तपाईँ देखिराख्नु भएको छ। यो पहाडी क्षेत्रमा भएर पनि निकै नै विकसित अनि पर्यटकको लागि एउटा राम्रो गन्तव्य हो यो। बादल ढाकेको छ। हामीले लङ भ्युजहरू तपाईँलाई देखाउन सकिरहेका छैनौँ, तर पनि हामी प्रयास गरिरहेका छौँ। तपाईँलाई दार्जिलिङको छोटो इन्फर्मेसन हामी तपाईँलाई दिन खोजिरहेका छौँ। यो कुनै बेला नेपालको भूभाग र पछिल्लो समय भारतको एउटा मुटुको रूपमा लिइन्छ। त्यसमा पनि वेस्ट बङ्गालको एउटा डायमन्डको रूपमा यसलाई लिने गरिन्छ र पछिल्लो समय गोर्खाल्यान्डको प्रसङ्गहरू उठिरहेको छ। गोर्खाल्यान्डको आन्दोलन लामो समयसम्म चलेको थियो, लगभग लगभग 3 महिना जति यहाँ बन्द भएको थियो एक वर्ष अगाडि र यहाँ बहुसङ्ख्यक नेपाली मूलका व्यक्तिहरूको बसोबास छ र यहाँ विशेष गरेर नेपाली भाषा नै प्रयोग गरिन्छ। यस अर्थमा पनि नेपाली पर्यटकहरूको लागि यो ठाउँ अति नै सहज र सजिलो छ, किनकि यहाँ भाषाको कुनै पनि समस्या छैन। यहाँ पुरापुर नेपाली भाषा नै प्रयोग हुन्छ। अन्ततः त्यही कुरालाई मध्यनजर गर्दै यहाँ गोर्खाल्यान्ड एउटा छुट्टै स्टेट हुनुपर्छ भन्ने माग यहाँ उठिरहेको छ र यहाँका नेपाली मूलका जति पनि बासिन्दाहरू हुनुहुन्छ, दार्जिलिङका बासिन्दाहरू हुनुहुन्छ, उहाँहरू यसलाई छुट्टै किसिमको राज्य अथवा गोर्खाल्यान्ड राज्यको रूपमा स्थापित गराउनका लागि लालायत हुनुहुन्छ र उहाँहरू सङ्घर्ष पनि गरिराख्नु भएको छ। यहाँ भाषाको हिसाबले मैले यहाँलाई जानकारी गराएँ, लेख्नेदेखि लिएर सम्पूर्ण कुरा नेपाली भाषा नै यहाँ प्रयोग गरिन्छ। दर्शक महानुभावहरू, हामी यति बेला चौरस्तामा छौँ। चौरस्तामा रहेको भानुभक्त आचार्यको फुलकदको शालिगको अगाडि छौँ। यो दार्जिलिङको अर्को एउटा विशेषता हो, जस्तो कि यहाँनिर नेपाली साहित्य र नेपाली सङ्गीतको एउटा उद्गम ठाउँ हो भन्ने कुरा यहाँबाट प्रमाणित हुन्छ। किनभने दार्जिलिङ नेपाली साहित्यको लागि र नेपाली सङ्गीतको लागि उद्गम छ र नेपालमा जसरी नेपालका साहित्यकारहरूप्रति गर्ने आस्था र सम्मान छ त्योभन्दा बढी हामी दार्जिलिङमा भेट्ने गर्दछौँ। हामी तपाईँलाई चौरस्ताका केही दृश्यहरू कैद गरिरहेका छौँ। दर्शक महानुभावहरू, यो समय मौसमको समय यहाँ त्यति धेरै भ्युजहरू त हामी तपाईँलाई देखाउन सक्दैनौँ, तर पनि कम्तीमा यहाँका मुख्य ठाउँहरू तपाईँलाई देखाइरहेका छौँ। र दर्शक महानुभावहरू, यहाँनिर एउटा खुल्ला स्टेज छ, तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू हुन्छन् र चौरस्तामा जब भानुभक्त आचार्यको शालिग राखिएको छ र यहाँ नेपाली साहित्यलाई कति धेरै माया गरिन्छ भन्ने कुरा यसैबाट पनि हामी सहज अनुमान गर्न सक्छौँ। आज हामी तपाईँलाई विभिन्न दृश्यहरू देखाइरहेका छौँ, विभिन्न दार्जिलिङ र दार्जिलिङसँग सम्बन्धित र त्यहाँका एकदमै अविस्मरणीय ठाउँहरू हामी तपाईँलाई देखाइरहेका छौँ। यस क्रममा हामीले तपाईँलाई चौरस्ताको बारेमा देखायौँ र भानुभक्तको शालिगलाई पनि तपाईँ माझ प्रस्तुत गऱ्यौँ। आउनुहोस्, धेरै दृश्यहरू छन्। यो चाहिँ एउटा दार्जिलिङको एउटा पर्यटकीय ठाउँ हो। यहाँ चाहिँ ऐतिहासिक कुराहरू र पुरातात्विक कुराहरूलाई टुरिस्टहरू अथवा पर्यटकहरूलाई प्रदर्शन गर्ने एउटा ठाउँ हो र यसलाई हामी चौरस्ता भनेर चिन्छौँ। ओके, अरू ठाउँहरूको लागि let's go.